बास्ना त बुढो पुरै
यो हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि फेरि
है।
कडक।
कसरी बनाउँछ भने यो फेरि।
ल यसलाई चाहिँ पहिला फिल्टर गर्नुपर्छ सायद। यसलाई चाहिँ तलको माथि बिस्तारै ल्याउनुपर्छ। यो लेयर लेयरमा हालेछ बिस्तारै, फेरि प्वाट्टै फुटाल्ला नि भाँडो।
बुढोले धेरै धेरै मेहनत गरेर बनाए।
ल साहिल, रिभ्यू चाहियो नि, यता पनि हेर न यता।
बोटसेटमा त्यो बनाएर खुवाया भातभन्दा त धेरै सय हजारौँ लाखौँ गुणा। आजको बिरयानी एकदमै मिठो, मेरो पेटै ठुलो, एकदमै मिठो बिरयानी लाजवाब भन्छ यसलाई। के अरे
के भन्छ,
तिमीले भन्थ्यौ नि त्यो ब्याटर राम्रो भएको बेलामा के हुन्थ्यो, बनारसी बास, बनारसी बिरयानी खुवाएछ न एकदमै लाजवाब।
कुन ल्याङ्ग्वेज? ए बनारसी।
हाम्रो सन्नेपा चाहिँ यस्तो हात राखेर बस्यो।
ल
एकदमै धन्यवाद हिक्मत बुढालाई बोलाएर खुवाएकोमा। हस् त नमस्ते।
हेलो साथीहरू, welcome back to my another video. सबैजनालाई मिठो नमस्ते। झन्डै धेरै दिनपछि अर्को भिडियो ल्याएर आउँदैछु। आज मेरो डे अफ हो अनि आज चाहिँ प्लान गरिरहेको छु। अब यो अनलाइन अर्डर गरेर कति खानु साथीहरू, अनि आज चाहिँ बिरयानी बनाउने अनि खाने प्लान गरेँ। अनि म जाँदैछु ग्रोसरी स्टोर। मसँग के के सामानहरू छ र के के चाहिन्छ भनेर मैले लिस्ट बनाएको छु, त्यो सामानहरू ल्याउँछु अनि आज चाहिँ बिरयानी बनाएर खान्छु। मलाई यो वान अफ the food हो जुन म अनलाइन अर्डर गरेर खान्छु होइन, किनभने मलाई आउँदैन, मलाई त चाहियो, मैले जान्नु त पर्यो। मलाई एउटा कुरा के आउँछ भने मैले स्कुल छोडेदेखि जब म स्कुल पछि म कलेज गएँ, कलेजपछि सधैँ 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 म्याक्सिमम् डेजहरू चाहिँ मैले आफूले खाना बनाएर खानु पर्यो। र त्यहाँदेखि अहिलेसम्मलाई मैले यसो सोचेँ, मैले खाना चाहिँ कुन कुन खाना चाहिँ मैले राम्रो तरिकाले बनाएर खाएँ त भन्दाखेरि दाल भात तरकारी, मासु भात, यस्तै यस्तै कुराहरू भयो जुन चाहिँ यहाँ हाम्रो कमन डिसमा पर्छ। र कमन डिस एउटै यो खाना खाएर त मेरो जिन्दगी चल्दैन। मैले चाहिँ अहिले यो उमेरमा पुग्दै गर्दा चाहिँ मैले अरू एक्स्ट्रा पनि जान्नुपर्छ र मेरो आफ्नो स्किलको लागि युट्युब भिडियो हेरेर भए पनि म सिक्छु भन्ने मैले हिजो बेलुका डिसाइड गरेँ। र म अहिले जाँदैछु ग्रोसरी स्टोर। यो चाहिँ माथिको मेरो युनिट हो, युनिट 14 अनि 26 बेलमन स्ट्रिट, बरुड मेरो बसाइ छ र यस्तै छ होइन। अनि जाँदैछु अब ग्रोसरी स्टोर, ग्रिन लाइट, अब हामी जानुपर्छ। मैले बुझेअनुसार बरुडमा चाहिँ नेपाली कम्युनिटी एकदमै कम छ। यहाँ चाहिँ सायद अरू एसियन र चाइनिज कम्युनिटी, अरू अरू कम्युनिटीहरू चाहिँ धेरै भेटिन्छ जस्तो लाग्छ। अब मलाई चाहिँ फेरि यो कोरियन चाइनिजहरू छुट्याउन एकदमै गाह्रो हुन्छ, जापानिज पनि त्यस्तै त्यस्तै लाग्छ। अब भाषा त पहिलो कुरा बुझ्दै बुझ्दैन, अनि दोस्रो कुरा चाहिँ अब फेस होइन, सबै हेर्दाखेरि उस्तै लाग्छ। अहिले तपाईँहरूलाई देखाएको चाहिँ यो बरुडको चाइना टाउन हो। यहाँ चाहिँ एकदमै बिजी हुन्छ अरू दिनमा, अहिले दिउँसो छ एकदमै सुनसान छ, बेलुका बेलुकातिर एकदमै बिजी हुन्छ। एउटा अर्को वान अफ the best यहाँ यो बिजनेस स्ट्राटेजी हो। मान्छेहरूले यहाँदेखि कोइन यहाँ पे गरेर यसको आफ्नै एउटा कोइन हुन्छ, त्यो कोइन किन्छन् अनि त्यो कोइनलाई चाहिँ यसमा हालेर चाहिँ खेल्छन्। साथीहरूलाई अर्को कुरा के भनिदिन्छु भने अब यहाँ चाहिँ क्रेडिट कार्डको कुराहरू हुन्छ, पे गर्ने कुराहरू, आफूसँग पैसा सधैँ हुँदैन। अनि मैले चाहिँ क्रेडिट कार्डहरू युज गर्छु। त्यसमा मैले एमएक्स चलाउँछु, अमेरिकन एक्सप्रेस रिवार्ड कार्ड, जहाँ चाहिँ मैले 8000सम्म चाहिँ मेरो क्रेडिट छ र त्यो क्रेडिट मेरो पछि पछि गएर बढ्ने चान्सेसहरू पनि हुन्छ। मैले त्यसलाई आफ्नो ब्याङ्कको जुन क्रेडिट हिस्ट्रीको आधारमा मैले त्यो पाउने हो र पाएको छु। मैले त्यो युज गर्छु, त्यसको खर्च गरे बापत मैले रिवार्ड पोइन्टहरू पाउँछु। हुन्छ उठाउने सामान क्यारी गर्नको लागि सजिलो हुन्छ, भित्र जाने यसरी आफै खुल्छ यो। अब चाहिँ म पहिला चिकन किन्छु। चिकन लेग पिस $5 रहेछ, म चाहिँ यही नै उठाउँछु। यसपछि म चाहिँ योगर्ट लिन्छु, दही, जुन चाहिँ मलाई म्यारिनेटको लागि चाहिन्छ। मैले भिडियो हेरे अनुसार मेरो लिस्ट अनुसारको सामानहरू चाहिँ मैले लिइसकेको छु। अब पे गर्न जानुपर्छ। साथीहरू, म पनि एउटा अल्छीहरू मध्येको अल्छी नै हो। अनि भने नि मैले जुन बिरयानीको प्लान गरेको थिएँ त्यो मैले सक्सेस नै गर्नुपर्छ। मलाई खाना बनाएर खानु भनेको धुमधडाक नै हो। त्यो धुमधडाक आज मैले बिरयानीमा पनि गर्दैछु र मैले यहाँ रेडी गरिसकेको छु। यहाँ म्यारिनेट रेडी छ, यहाँ चाहिँ यो रेडी छ अनियन, त्यसपछि यो राइस। मैले चाहिँ 1-1.5 घन्टा अगाडि राइस भिजाएको थिएँ, म्यारिनेट भर्खरै मैले गरेर अनि कभर गरेर राखेको छु। जुन भिडियोमा मलाई सिकाइरहेको छ त्यही अनुसार म फलो गरेर सिक्दैछु। यो भिडियोमा तपाईँहरूलाई म आज बिरयानी बनाउन सिकाइरहेको छैन। एज एन इन्टरनेसनल स्टुडेन्ट मलाई लाग्यो यो दाल भात तरकारी, दाल भात तरकारी, मासु भात, मासु भातदेखि मलाई त्योभन्दा बढी स्किल भएन।
होइन, एउटा रेस्टुरेन्टमा काम गर्छु, त्यो रेस्टुरेन्टमा यस्तो खानाहरू हुँदैन, त्यो चाहिँ अलि सी फुड टाइपको रेस्टुरेन्ट हो। यस्तो खानाहरू नेपाली फुड डिसेसहरू चाहिँ यस्तो खालको टेस्ट हुँदैन। हाम्रो टेस्टको खाना बाँच्नु छ, फरक फरक थरीको खाना टेस्ट गर्नु छ, अलिअलि केही सिक्नुपर्छ भनेर मैले बिरयानीबाट सुरु गरेँ। यसको मतलब यो होइन कि म तपाईँहरूलाई चाहिँ बिरयानी बनाएर यो कसरी बनाउने भनेर सिकाउँदैछु, तर यसको मतलब यो हो कि जाँगर लाउनु पर्छ। म जस्तो पनि गर्छ भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ, जाँगर अलिअलि चाहिन्छ भन्न खोजेको हो। अब यहाँ चाहिँ पहिलोचोटि बिरयानी बनाउँदा म एकदमै कन्फ्युज अनि स्केयर टाइपको होइन, म बिगार्छु कि भनेर अलिअलि खर्च गरिसकेँ। खर्च पनि मैले गरेँ क्या हो, $43 के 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 सामान किने। सो युट्युबमा पाउँछ थुप्रै भिडियो कसरी बनाउने बिरयानी भनेर। अब यो कोसिस जारी छ, म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ होइन। एउटा कुरा तपाईँहरूलाई नयाँ भिडियो पनि आउँदैछ, बिचमा मैले भन्न चाहेँ, मेरो अहिलेसम्म युट्युबमा भएको अर्निङ कति भएको छ त्यसको भिडियो मैले आजसम्म बनाएको छैन। धेरै टेक्स्टहरू पाएँ, तर युट्युबबाट आउने अर्निङ कस्तो छ, युट्युब चलाउँदा राम्रो कि नगर्दा, मान्छेलाई कतिको चाहिँ युट्युबमा एटेन्सन चाहिन्छ। मैले दिएको एटेन्सन भनेको अहिले एकदमै लो छ, किनभने मैले धेरै पहिले 2 दिनमा एउटा भिडियो अथवा एक दिनमा एउटा भिडियो हाल्थेँ। मेरो ग्रोइङ रेट एकदमै फास्ट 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 थियो, दिनमा 200, 300, 50, 60, 80, 90, 100 यस्तै गरेर सब्सक्राइबर रेट, भ्युजहरूको हाइट पनि त्यस्तै थियो र मेरो अर्निङ पनि त्यस्तै थियो। मैले कसैलाई पनि केही देखाएको छैन, त्यो मैले भिडियो बनाउने कोसिसमा हुनेछु। यसपछिको भिडियो सायद त्यही नै हुनसक्छ। मेरो पैसा कति आएको छ युट्युबबाट देखाउनेवाला नै छु र तपाईँलाई यसबाट मोटिभेट, डिमोटिभेट, युट्युब सम्बन्धी, युट्युब एउटा करियर हो कि होइन, साँचो के हो झुटो के हो त म भनिदिनेवाला छु, कुनै पनि डाउट राख्नेवाला छैन। सो आजको भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ, एक्साइटेड छु, हेरौँ राम्रो होस् होइन, नेक्स्ट टाइम फेरि पनि बनाउने इनर्जी मिलोस्। यस्तै हो होइन, मैले सिक्नु छ, एनी how सिक्नु छ भनेपछि मैले अलिअलि खर्च गर्नुपर्छ, मैले जाँगर पनि चाहिन्छ खर्च सँगसँगै, र मैले सुरुवात पनि राम्रोसँग गर्न सिक्नुपर्छ। यसलाई एकदमै फोकस गरेर बनाउनेवाला छु। एट the and कस्तो हुनेवाला छ मलाई थाहा छैन, तर I am doing my best. Let's see guys. यो खासै ठुलो कुरा पनि होइन, मैले एकछिन पर्खिनुपर्छ र यस्तै छ। अनि आज चाहिँ मेरो डे अफको दिन, अनि घर सफा गर्ने पालो अस्तिको विक थियो, भयो। आज एउटा बहिनी हाम्रोमा बस्नुहुन्छ, उहाँले चाहिँ उहाँको पालो अस्ति नै भ्याउनु भएछ। जे होस् घर पनि सफा छ, देखाउन लायक छ, त्यस्तो पनि छैन, बसिरहेछौँ, खुसी छौँ। यो पछाडि हाम्रो एरिया छ, तपाईँलाई पनि धेरै भिडियोमा देखाइसकेको छु। बरुडको बसाइ मेरो एकदमै लामो भएको छ। सबभन्दा राम्रो कुरा म, किनभने मलाई घर सारेर बस्न एकदमै झ्याउ लाग्छ। टाइम टाइममा रुम सार्नु, घर सार्नु भनेको बहुत एकदमै झ्याउ लाग्ने कुरा हो। प्याकिङ र त्यहाँ गएर फेरि नयाँ सेटअप हान्नु त लास्टै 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 गाह्रो कुरा हो। अब कसलाई कस्तो लाग्छ थाहा भएन, तर धेरै साथीहरू आउनु भएको छ अस्ट्रेलियामा, धेरैभन्दा धेरै साथीहरू आउनु भएको छ। मेरो भिडियो हेर्नेले मलाई भेट्दाखेरि बोल्नुहुन्छ, त्यसले मलाई एक किसिमको मोटिभेसन दिन्छ, त्यसको लागि म एकदमै एप्रिसिएट छु साथीहरू। सो खुसी लाग्छ, एकदमै खुसी लाग्छ यसरी भेट गर्नु भने बोल्नु होला। यो प्लान्ट हिजो एकदमै यो कस्तो मरेको जस्तो थियो, अनि यसमा पानी हालेको, अनि रातमा कस्तो राम्रो भएछ क्या। फेरि हाम्रो यो प्लान्ट यहाँ पानी हाल्नुपर्छ, हामी पानीहरू हाल्छौँ, यहाँ पनि पानी हालिदिएको, सबैमा हालिदिएको यो प्लान्ट। यसो चाहिँ यो पत्ताहरू काट्नुपर्छ कैँचीले होइन, म त यसो काटेर फालिदिन्छु। एउटा कुरा चाहिँ हो, मेरो बानीमा चाहिँ म खाली भए बिदाको दिन घरमा बस्यो भने मलाई धेरै खान मन लाग्छ। कहिलेकाहीँ मैले जाँगर लगाएर खाना बनाउन थालेँ भने पनि म धेरै बनाउँछु, ताकि म बिदाको दिन मस्तले खाएर बसौँ। र म आज पनि त्यस्तै टन्न के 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 खाएर बसेको छु। त्यो प्लान पनि छ, त्यसलाई पनि म बेसरी खान्छु, बिरयानी धेरै खान्छु होला होइन। अब यस्तै हो, यदि भएन भने पनि म कचर पचर तल बजारमा जाने, ल्याएर आउने, खाने बानी नै यस्तै छ। अनि एउटा गुड न्युज, म चाहिँ नेपाल आउँदैछु साथीहरू, अनि नेपाल जाँदैछु भन्नु पनि पर्छ। धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ, धेरैले मलाई नेपालबाट पनि हेर्नुहुन्छ होला। म अब नेपाल जाँदैछु। मेरो नेपाल जाने डेट भनेको डिसेम्बरको महिना छ। डिसेम्बर 17मा मेरो फ्लाइट छ। म पुसको 3 गते 11:50मा नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा म पुग्छु। I'm very very excited. सोच्यो भने पनि डर आँसु आउला जस्तो छ। कहिलेकाहीँ कस्तो लाग्छ भने खादा लाएर आउनु त गलत रहेछ, खादा लाएर जानु चाहिँ बेटर छ जस्तो लाग्छ। यसो दिमागमा आइरहेछ। मेरो मुड फेर्यो भने मैले खादा लाएर नेपाल जान बेर लाग्दिनँ। मलाई यो देशभन्दा मेरो देश प्यारो छ, एकदमै माया लागेको छ। सोच्यो भने पनि नेपाल जाने भनेपछि ओहो कति एक्साइटमेन्ट छ कि ममा। अब बिस्तारै बिस्तारै दिनहरू नजिक आउँदैछ, धेरै छैन, 3 महिना बाँकी छ। 3 महिनाको पिरियड भनेको मैले सोचेँ भने मलाई एकदमै लामो लाग्नेवाला छ, तर म सकेसम्म मेरो दिमागमा त्यो कुरा खेलाउने प्लानमा नै छैन। Let's see guys, I'm very excited to go back to my country. हेर्दै टेस्ट कस्तो आउँछ थाहा छैन, तर बास्ना चाहिँ लास्टै मिठो आइरहेछ। अब यहाँ राइस बनाएर राखेको छु, तर राइस त्यस्तो छैन, यो एकदम फर्र छ, घिउ हालेको नि त, त्यो भएर त्यस राम्रो छ।
भिडियोमा जस्तो जस्तो भनेको थियो त्यस्तै इन्स्ट्रक्सनमा बनाउँदैछु। यसको सबै वाटर ड्रेन गरेर आएको छु। राइस यता फर्र छ अहिले चाहिँ। अब यता चाहिँ चिकन पाकिरहेको छ साथीहरू। यहाँ चिकन अब मैले 12-15 मिनट यसरी नै राख्छु, फेरि फ्लिप गर्छु, फेरि यसरी नै गर्छु। त्यो चिकन चाहिँ मजाले पाकोस् अनि बल्ल अनि अरू प्रोसेस त छँदैछ। राइस अराउन्ड 90% चाहिँ कुक छ राइस हैन, 90% कुक छ, त्यसमा नो प्रब्लम। अब हेरौँ, स्मेल चाहिँ बहुत मिठो आइरहेको छ। जे होस् राम्रो होस् भन्ने एक्सपेक्ट छ, राम्रै होस्। फर्स्ट टाइम बनाउँदैछु, टेस्टी होस्, मिठो भयो भने त यहाँ सबैलाई खुवाउँछु फेरि मैले। यो चाहिँ मेरो बिरयानी हो। अब यसलाई म थोरै तताउँछु ताकि माथिको पार्ट चाहिँ हल्का तातो होस्, अनि त्यसपछि तलको पार्ट त तातो छँदैछ, भित्र मासु छ, सबै छ, मिक्स गरेको छु। ल साथीहरू, यो चाहिँ ऱ्याप भएको छ। अब यो चाहिँ खाने बेला खोल्ने कुरो हुन्छ, अहिले चाहिँ खोलिँदैन, साथी आउँछ अनि खाने। यहाँ चाहिँ रङ्गमञ्च यता छ, पुरै फोहोरै फोहोर छ, यो सब सिट भएको छ, सबै फोहोर भएको छ। अब यो सबै क्लिन अप गर्नुपर्छ। खाना बनाउँदा बनाउँदै आज मैले काण्ड पनि गरिदिएँ। म दिनभर सोचिरहेको थिएँ मैले बिरयानी त बनाएँ, तर बिरयानीसँग के खाने भन्ने कुरा दिमागमा आएन। अनि हतार हतार घरमा कल गरेँ, घरमा बिरयानीसित रायता चाहिन्छ, रायता बनाउनु भनिसकेपछि मैले चाहिँ के सोचेको थिएँ, साग बनाउँछु मस्तसँग बिरयानीसँग खाने हुन्छ सोचिरहेको।
होइन होला, रोलेक्स लगाएर
हाकिम साहब, हाकिम साहब आयो। रन फन्नी आज त तिमी बर्थडे केक काटौँला जस्तो रे।
सनपाजी। सनपाजी।
ल साहिल, तिम्रो परिचय देऊ।
Hello, myself Sahil Chhetri. अब के भनौँ के बुढो यिनी हाम्रो सन्नी पाजी।
मुड खराब भएको बेला के को भिडियो बनाएको
कहिले चाहिँ राम्रो हुन्छ हौ बुढो।
मुड खराब भइरहेको बेला हाँस्नै मन नपरेको बेलामा ल खाऊ न त अब।
ल
आज फर्स्ट टाइम हिक्मतले बनाएर दिँदैछ भिडियो मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
ल हेर
तर धेरै मिठो बनाए जस्तो लाग्यो।
ल साहिल, साहिल कम चिफ गेस्ट।
मलाई कहाँको हाम्रो सन्नी पाजीलाई देखाउन। हामी सन्नी पाजी, आज हामी सन्नी पाजी प्रेम दाईसँग बसेर खाँदैछौँ हामी बिरयानी।
खाउँ बसौँ भाइ बसौँ।
ल बसौँ बसौँ।
अनबक्सिङ हान नि त अब खानु पऱ्यो, खानु पऱ्यो होइन होला।
ल ल पाहुनाबाटै अनबक्सिङ गरौँ ल।
ल हाम्रो सन्नी पाजीले गर्छन्।
हो गर ल, पाहुनाबाटै गरौँ होइन।
ल होइन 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 होइन,
पाहुनाले हात धोयो कि नै पहिला कुरो
धोयो धोयो भर्खरै धोयो। बास्ना त बुढो पुरै
यो हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि फेरि
है।
कडक।
कसरी बनाउँछ भने यो फेरि
ल यसलाई चाहिँ पहिला तिमीले उगाउनु पर्छ साइड, यसलाई चाहिँ तलको माथि बिस्तारै ल्याउनु पर्छ। यो लेयर लेयरमा हालेछ बिस्तारै, फेरि प्वाट्टै फुटाल्ला नि भाँडो बिस्तारै।
बुढो लास्टै कडक बनाए जस्तो छ र बब्बाल।
यो हाम्रो जे होस् सबै यो प्रोभाइड गर्नेलाई धन्यवाद भन्न,
एकदमै एकदमै आभारी छौँ हामीहरू तिम्रो,
यो साग प्रोभाइड गर्नेलाई धन्यवाद भन्न, मसला प्रोभाइड गर्नेलाई धन्यवाद भन्न, सबै तिम्रो त होइन होला।
धन्यवाद।
सबै किनेको बुढो ग्रोसरी बिल देखाइदिउँ।
ल बुढो बस तिम्रो
ल हाल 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 हाल
ल बस बस बस।
ल केटा हो ल
डलर आउनै पर्यो यार,
आउनै पर्यो, आउनै पर्यो।
किन दुःख गर्दैछ नि यार डलरको लागि।
बुढोले धेरै धेरै मेहनत गरेर बनाए।
के कसको दही हो त्यो?
अब दहीमा के के हालेर बनाए।
लाउनेहरू छ त्यो भएर आफै हो। साहिल भाइ के छ नि खबर?
सब ठिक छ दाइ, हजुरको?
मेरो पनि ठिक छ यार। साहिल भाइ कहाँ पो घर त? बागलुङ भनेको होइन?
दामी।
ए दाङ हो।
हजुर
ए
धन्यवाद। म त सुरु गरेँ
हो, चिकन पऱ्यो त।
ल ल ल
हजुर, एकदम दाइ, धेरै भन्दा पनि धेरै।
ल सबले टेस्ट गर्ने अनि रिभ्यू दिने है त मलाई।
एकदम मिठो छ दाइ।
होइन, अति नै मिठो हो बुढो।
साग पनि त लाउनु होला नि।
सबैलाई साग। ल साहिल, रिभ्यू चाहियो नि,
दामी।
यता पनि हेर न, यता
बोसेटमा त्यो बनाएर खुवाया भातभन्दा त धेरै सय हजारौँ लाखौँ गुणा
खाना पाएर त भने होइनौ।
लास्टै दामी हो बुढो, लास्टै।
ल ल खाऊ खाऊ खाऊ। अस्ति मैले तिमीलाई भनेको थिएँ नि त बनाउँछु अनि आउनु भनेर।
ल खाऊ खाऊ खाऊ।
ल अब बसेर खाने है त। यिनले बोल्ने अरे, ल बोल
खोइ चाहिँ होइन होला बुढो।
भन न छिटो, के भएको छ बे?
आजको बिरयानी एकदमै मिठो, मेरो पेटै ठुलो एकदमै मिठो बिरयानी, लाजवाब भन्छ यसलाई। के अरे
के भन्छ,
तिमीले भन्थ्यौ नि त्यो ब्याटर राम्रो भएको बेलामा के हुन्थ्यो, बनारसी बास, बनारसी बिरयानी खुवाएछ न एकदमै लाजवाब।
कुन ल्याङ्ग्वेजमा? ए बनारसी।
हाम्रो सन्निपा चाहिँ यस्तो हात राखेर बस्यो।
ल
एकदमै धन्यवाद हिक्मत बुढालाई बोलाएर खुवाएकोमा। हस् त नमस्ते।
उता नेपालदेखि नै खुसी भयो भने बनाउँछ।
ल त सन्पाजी होइन,
हस्, आउँदै गर्नु है।
ल साहिल ज्यू, बाई बाई।
ल बाई बाई बुढो।
ल यसो भन साथीहरूलाई के भन्छौ ल, Subscribe, like, share.
Like share subscribe जे जे छ कमेन्ट।
ल साहिल बाई बाई।
ल बुढो है।
के आजको भिडियो यति नै भयो। यो भिडियोको पर्पज चाहिँ यति नै थियो कि म चाहिँ बनाम ए प्रेम दाई, ल good night, bye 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 bye.
Bye bye.
यो चाहिँ मैले बनाएर कस्तो बनाएँ के बनाएँ भन्दा पनि मैले आज चाहिँ मन लागेको त्यो केही दिनदेखि त्यो पुरा गरेँ। So I am very very happy. अनि मनमा कस्तो सन्तुष्ट भएको छ। अब चाहिँ भोलि बिहान काम छ, त्यसको लागि म बिहान 5 बजी उठ्नुपर्छ। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। Thank you so much for loving and supporting. अनि आजसम्म धेरै जर्नीहरू यहाँसम्म पुगिसक्यौँ, 10,000को परिवार छ। तपाईँको माया र साथ सपोर्ट अझै पनि आश गर्नेछु र नयाँ नयाँ भिडियो बनाएर ल्याउने कोसिसमा हुनेछु। र अब हामी भिडियो जहाँसम्म कन्टिन्यू जाने प्रयासमा हुनेछौँ। Thank you guys, thank you so much for loving and watching my videos. Thank you, see you,